अद्यावधिक नभएको कारणले निर्वाचन आयोगले सुन्नुपर्छ, हाम्रा राजनीतिक दल र उम्मेद्वारले गर्नुपर्छ, तपाईले समाचार लेख्नुपर्छ। त्यो के हो भने पितृहरूले भोट हाले, अब पितृहरू उतै बस्नुहुनेछ, नावली शुद्ध हुनेछ। यति त हो खोजेको तपाईँ हामीले।
अघि सरले आफै भन्नुभयो कति पितृमत परिरहेको हुन्छ भन्नुभयो होइन? भने यसलाई व्यवस्थापन गर्नुपर्ने जिम्मा कसको त? मृत्यु भइसकेका व्यक्तिहरू मतदाता नामावलीमा नाम कसरी भयो? यदि त्यहाँ नामै नभए भए त मत पर्दैन थियो नि त। यो कसले व्यवस्थापन गर्ने हो त?
तपाईले पेश गर्दा मैले यो चुनावमा निर्वाचन प्रचार प्रसार खर्च बापत माथि उल्लेख भएका शीर्षकमा त्यो बमोजिमको खर्च गरेको ठिक साँचो हो, गलत भए कानुन बमोजिम सौला बुझाउला भनेर सही गर्नुभएको छ। त्यो सही गर्ने मेरो माननीय गलत हो भनौँ, म त माननीय असल हो भन्ने मान्छे हो नि त। गरौँ के के, म साँच्चै भन्नुहुन्छ भने म पीडामा छु, असल देख्छु क्या म सांसदलाई।
अब सरले अघि भन्नुभयो मैले सबै मान्यज्यूहरू सबै उम्मेदवारहरू सज्जनै छौँ भन्ने सोच्छौँ। यदि त्यो सज्जनै छौँ भन्ने सोच्ने त रेगुलेटरी बडी हुनै सक्दैन नि त। रेगुलेटरी बडी त सस्पिसियस हुनुपर्छ, खोजी गर्नुपर्छ।
निर्वाचन प्रक्रियामा अहिले जटिलता कहाँ छ? मतदाता नावली दर्तामा जटिलता छ। हो, दर्ता अप्ठ्यारो भयो। हामीले ऐनमा प्रष्ट भनेका छौँ, अब दर्ता गाउँपालिका र नगरपालिकाबाट प्रारम्भ हुन्छ भनेका छौँ। गाउँपालिका नगरपालिका वडासम्म पुग्न सक्छन्। दोस्रो जटिलता मतदाता नावलीमा के छ? यो अद्यावधिक हुँदैन, राम्ररी अद्यावधिक हुँदैन। हामीले 4-4 महिनामा स्वचालित रूपमा अद्यावधिक गर्ने प्रणाली स्थापित गर्ने भन्ने कुरा गरेका छौँ। अद्यावधिक नभएको कारणले निर्वाचन आयोगले सुन्नुपर्छ, हाम्रा राजनीतिक दल र उम्मेद्वारले गर्नुपर्छ, तपाईले समाचार लेख्नुपर्छ। त्यो के हो भने पितृहरूले भोट हाले, अब पितृहरू उतै बस्नुहुनेछ, नावली शुद्ध हुनेछ। यति त हो खोजेको तपाईँ हामीले। त्यसै मतदाता नावलीमा शुद्धता हुने भयो यो ऐन आइसकेपछि। अहिले पनि हामी यो प्रक्रिया चाहिँ प्रारम्भ गर्दैछौँ यही ऐनभित्र बसेर पनि। तर अधिकार प्रत्यायोजनको मोडलबाट मात्रै यो अधिकार स्थानीय तहमा हस्तान्तरण गर्न सकिने। संविधानले चाहिँ निर्वाचन आयोगलाई निर्वाचनको काममा सहयोग गर्न आवश्यक कर्मचारी र अन्य सुविधा उपलब्ध गराउने मात्रै लोकल गभर्मेन्टको अधिकार लेखेको हुनाले कानुन बमोजिम यसलाई व्याख्या गर्न सकियो भने मतदाता नावली दुरुस्त हुने भयो। म तपाईँ मलाई शासन गर्न आउनु, मेरो नीति कानुन बनाउन आउनुभएको, तपाईँले 25 लाख खर्च गर्न पाउने हो भने 24,15,952 रुपियाँ 17 पैसा यस्तै केही होला तपाईँहरूको, म थाहा जान्दिनँ सबैको, छ मसित रेकर्ड। तपाईँले त्यो रेकर्ड मैले योमा खर्च गरेँ भनेर तपाईँले पेस गर्नुभएको छ, जितेका जतिले। हारेकाले नि पेस गर्नुभएको छ, भोलि अर्का ताल जित्ला नि उसले नि, हारेकाले नि पेस गर्नुपर्छ। तपाईँले पेस गर्दा मैले यो चुनावमा निर्वाचन प्रचार प्रसार खर्च बापत माथि उल्लेख भएका शीर्षकमा त्यो बमोजिमको खर्च गरेको ठिक साँचो हो, गलत भए कानुन बमोजिम सौला बुझाउला भनेर सही गर्नुभएको छ। त्यो सही गर्ने मेरो माननीय गलत हो भनौँ, म त माननीय असल हो भन्ने मान्छे हो नि त। गरौँ के के, म साँच्चै भन्नुहुन्छ भने म पीडामा छु, असल देख्छु क्या म सांसदलाई। होइन भने त निर्वाचन खर्चिलो हुन्छ भन्ने भने त त्यो सांसद ठग रहेछ, यस्तो कागजमा सही गरेर पेस गर्ने भन्न पर्छ नि त। मैले भन्दै भन्दिनँ, तपाईँले 10 ताल भन्नु भने पनि भन्नेवाला छैन। भनिसकेपछि यति असल सांसद, यति असल उम्मेद्वार, यति राम्रा दल भएको देशमा कसरी चुनाव खर्चिलो हुन्छ? को हो त्यो खर्चिलो गराउने? खोजी नीति हुनु पर्यो, अध्ययन हुनु पर्यो। अरू मैले केही भने आएँ।
निर्वाचन व्यवस्थापन प्रणालीमा सुधार आवश्यक छ अथवा निर्वाचन प्रणाली नै फेर्न पर्ने छ भन्ने बहस चलिरहँदा यो आज हामीले निर्वाचन प्रणालीमाथि प्रश्न र निर्वाचन प्रणाली फेर्नुपर्ने किसिमको बहस आउँदै गर्दा निर्वाचन आयोगको कार्य सम्पादन र विश्वसनीयताको भार कति छ त त्यसमा? यो बहस आउनमा निर्वाचन आयोगले स्वयं गरिरहेको काम र त्यसलाई check and balance and regulation नगरिदिएको, प्रपरली नगरिदिएको कारणले पो यो व्यवस्थापनमा सुधार प्रपरली नभएको कारणले प्रणाली फेर्नुपर्ने बहस आएको हो कि?
यसमा अब अहिले त विद्यमान काम गरिराख्नु भएको हाम्रो प्रमुख आयुक्तजी नै यहीँ हुनुहुन्छ भने अब भार कति लिने त? यसको भागीदार को त? उम्मेदवार हो कि नियमन गर्नुपर्ने आयोग हो कि? कहाँ चाहिँ उनीहरूलाई हामीले चेक एन्ड ब्यालेन्स रेगुलेसन कहाँ गर्ने त? उम्मेदवारको योग्यताको प्रश्न गर्दै गर्दा योग्य भनेर स्वीकृत गर्ने, स्वीकृत गरिसकेपछि फेरि कसैको उजुरी म्याद सकिएपछि परेको उजुरीमाथि काम गरेर फेरि अयोग्य ठहर भएर खारेज हुने, फेरि अदालतबाट त्यो प्रक्रिया मिलेन भनेर फेरि सदर भइसकेको उम्मेदवारी फेरि आयोग आफैले गएर बदरसम्म हुने। मैले इक्जाम्पल मात्र दिएको, यो विधि प्रक्रियाको कुरा गर्दै गर्दा हामी यो काम कारबाहीमा अलमल गरिरहँदा कतै हामीले गर्नुपर्ने अरू काम पो छुटायौँ कि आयोगको तर्फबाट? अघि सरले आफै भन्नुभयो कति पितृमत परिरहेको हुन्छ भन्नुभयो होइन? भने यसलाई व्यवस्थापन गर्नुपर्ने जिम्मा कसको त? मृत्यु भइसकेका व्यक्तिहरू मतदाता नामावलीमा नाम कसरी भयो? यदि त्यहाँ नामै नभए भए त मत पर्दैन थियो नि त। यो कसले व्यवस्थापन गर्ने हो त? सेन्सससँग ट्याली गर्नुपर्छ कि पर्दैन होइन? भनेको प्रत्येक वर्ष नेपालमा कति जनसङ्ख्या हुनुहुन्छ, कति मतदाताहरू हुनुहुन्छ, कति भोट गर्न योग्य हुनुहुन्छ, कति विदेशमा जानुभएको छ भन्ने कुरा त हाम्रो सेन्ट्रल रेकर्ड सिस्टमसँग ट्याली गर्नुपर्छ कि पर्दैन? कति जन्म दर्ता हुन्छ, कति मृत्यु दर्ता हुन्छ, कतिको राष्ट्र परिचय पत्र बन्छ, कति विदेश जान्छन्। विदेश गएकाहरूलाई मतदाता नियमावलीबाट अहिलेको तत्कालीन अवस्थामा उहाँहरूले भोट हाल्न पाउने अधिकार नभएको अवस्थामा त नामावलीबाट हटाइनु पर्यो नि त। मृत्यु भएका व्यक्तिहरूको त हटाइनु पर्यो नि त। त्यो व्यवस्थापन कसले गर्ने त? निर्वाचन आयोगले त्यो काम गर्न नसकिरहेको मैले देखेँ। अब यो फेयर इलेक्सन भएन भन्दै गर्दाखेरि फेयर इलेक्सन गराउने जिम्मा कसको त? सहभागिताको विषय आयो होइन? सहभागिताको सुनिश्चितता गराउनको लागि हामीले लिट्रेसीको कुरा र एक्सेसिबल भोटिङ, एक्सेसिबल बनाउनको लागि हामीले के काम गरिरहेका छौँ त? त्यो पनि एउटा प्रश्न छ। स्वतन्त्र उम्मेदवारी दिन पाइन्छ, तर मनोनयन दर्ता गरेपछि दलहरूले आफ्नो चुनाव प्रचार प्रसार मजाले गर्न पाउनुहुन्छ, तर स्वतन्त्र उम्मेदवारले चिन्ह पाएको हुँदैन, उसले प्रचार प्रसार गर्न पाउँदैन। भोट हाल्नुभन्दा लगभग 2 हप्ता अगाडि अथवा कहिलेकाहीँ त 10 दिन अगाडि मात्र उसले चिन्ह प्राप्त गर्छ। यो स्वतन्त्र उम्मेदवारलाई यो त अन्याय भयो नि त होइन? एक त उसले आफ्नो दल पनि छैन, उसले चाहिँ सबैलाई च्यालेन्ज गरेर एउटा प्रतिस्पर्धामा आएको छ र उसलाई चिन्ह नै अन्तिम स्टेजमा प्रदान गरिन्छ भन्यो, उनीहरूको घाँटी न्याक्ने प्रयास भएको जस्तो देखियो होइन। यहाँ सरकै मैले शब्द सापट्टि लिन चाहेँ, निर्वाचन व्यवस्थापनको सुधार ओठे भक्ति हुनु हुँदैन, यथार्थ काम कारबाहीमा हुनुपर्छ भन्दै गर्दा सरले आज आएर उपस्थित भएर यहाँ निर्वाचन व्यवस्थापन प्रपर बनाउनको लागि यो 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 गर्नुपर्छ भन्दै गर्दा सबै हजुरलाई थाहा रहेछ, सबै गर्ने कसरी थाहा छ। सो रोक्यो चाहिँ कसले? विद्यमान कानुनले त रोकेको छैन, चेक एन्ड ब्यालेन्स रेगुलेट गर्नुहोस् भनेर रोकेको छैन। कुनै पनि चोरलाई तैँले चोरिस् भनेर लेखेर दे भन्यो भने लेखेर दिन्छ त? भनेको उसलाई जति खर्च गर्न अनुमति दिएको छ, 25 लाख खर्च गर्नु दिएको छ भने उसले लेखेर मैले योभन्दा बढी खर्च गरेँ भनेर त दिँदैन नि त होइन? अब सरले अघि भन्नुभयो मैले सबै मान्यज्यूहरू सबै उम्मेदवारहरू सज्जनै छौँ भन्ने सोच्छौँ। यदि त्यो सज्जनै छौँ भन्ने सोच्ने त रेगुलेटरी बडी हुनै सक्दैन नि त। रेगुलेटरी बडी त सस्पिसियस हुनुपर्छ, खोजी गर्नुपर्छ। कसैले 24,79,979 रुपियाँ खर्च गरे भन्ने दस्तावेज एउटा डकुमेन्ट बुझाउँछ भने एउटा साधारण बच्चाले पनि त्यहाँ शङ्काको दृष्टिले हेर्नुपर्ने हुन्छ नि त त्यस्तो किसिमको काम गर्दा होइन? सो त्यसको लागि के होमवर्क भइरहेको छ? हामीले एउटा रिटर्न डकुमेन्टमा मैले यति खर्च गरेँ भन्नेको हिसाबमा हामीले पत्याउने कि आयोग जस्तो निकायले, नियामक निकायले पत्याउने हो कि अथवा छरपष्ट रूपले यति पत्रकार साथीहरूले मेहनत गरेर खोज पत्रकारिता गरेर सार्वजनिक रूपमा बाहिर आएका समाचारहरूमध्येमा पनि ध्यान दृष्टि लगाएर ध्यान आकर्षण भएर काम कारवाही गर्ने कि नगर्ने त? त्यो काम भइरहेको आजसम्म मैले देखेको छैन। कार्य सम्पादन मूल्याङ्कनको विषय पनि म यहाँ राख्न चाहन्छु। राइट टु रिकल आवश्यक छ या छैन, त्यसलाई कसरी लैजान सकिन्छ र त्यसमा निर्वाचन आयोगले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ, हामी विधायिकाहरूले कसरी सहजीकरण गरिदिन सक्छौँ भन्ने कुरा पनि म सोध्न चाहन्छु। मैले सकाएँ। लास्टमा एउटा कुरा भन्छु है, हामीले के कस्तो कम्प्लिकेटेड बनाइदियौँ भोटिङ सिस्टम भने एउटा नागरिकले मतदाता परिचय पत्र छुट्टै बनाउनु पर्ने के। अब त्यसको लागि के हो त क्राइटेरिया के हो भन्दाखेरि ओन्ली वान क्राइटेरिया is ऊ 16 वर्ष पुगेको हुनु पर्यो, होइन? त्यो बाहेक त केही अरू क्राइटेरिया छैन नि त। मतदाता परिचय उसले भोटिङ गर्नको लागि ऊ नेपाली नागरिक हुनु पर्यो, उसले 16 वर्ष पुगेको हुन पर्यो, ऊ भोटिङ गर्न पाउँछ, होइन सर? यति हो नि त भोटरको क्राइटेरिया। भनेपछि प्रत्येक नागरिक जोसँग नागरिकता छ उसले भोटिङ राइट, उसको भोटिङ राइट छ भनेपछि छुट्टै एउटा भोटर आइडी बनाउनु पर्ने हामीले कम्प्लिकेसन किन क्रिएट गरिरहेका छौँ? नागरिकताकै आधारमा भोटिङ गर्न दिने कि नदिने त? नामावलीमा नाम छ उसको, उसँग नागरिकता छ भने उसले भोटिङ राइट्स दिने हो भने अधिकांश सहभागिता सुनिश्चितता हामीले गराउन सक्छौँ। किनभने अहिले पछिल्लो समय के छ भन्दाखेरि म केही जिल्लाहरू पुगेँ उपनिर्वाचन ताका, हाम्रो जेनेरेसन र हामीभन्दा पछिल्लो जेनेरेसन एकदमै धेरै हुनुहुन्छ जो भोट गर्न चाहनुहुन्छ तर भोटर आइडी छैन, उहाँहरूसँग नागरिकता छ, यतापट्टि तपाईँको पोलिटिकल एन्ड इलेक्टोरल लिट्रेसी पनि छैन, भोट गर्न चाहनुहुन्छ तर भोटर आइडी छैन। अब त नागरिकताबाट भोट गर्न किन नदिने त? यो किसिमको टेक्निकल कम्प्लिकेसन्सलाई चाहिँ हामीले करेक्सन गर्न सक्छौँ होला जस्तो मलाई लाग्छ। लास्टमा मैले अब यो हामीले भनिन्छ नि अहिले एकदम बहसको विषय भएको छ, नोट चल्ने तर भोट नचल्ने। विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोटिङ सिस्टममा ल्याउनको लागि हामीले निर्वाचन आयोगलाई र विधेयकमा हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ?